अम्पायरसँगको रिस करणलाई पर्यो महँगो। सामाजिक सञ्जालको एउटा स्ट्याटसले गर्दा स्टार बलर करन केसीलाई क्यानले गर्यो कारबाही। मैदानमा विपक्षीको विकेट उडाउने करन यसपालि आफै अनुशासनको घेरामा परेका छन्। एउटा विवादास्पद स्ट्याटस र करणलाई एक खेलको प्रतिबन्ध। प्रधानमन्त्री कप चलिरहँदा करणले सामाजिक सञ्जालमा एउटा प्रश्न सोधेका थिए, अम्पायरलाई कसैले हात हाल्यो भने के हुन्छ? अम्पायरको निर्णयप्रति लक्षित यो व्यङ्ग्य क्यानका लागि भने सह्य भएन। खेल भावना विपरीत अभिव्यक्ति दिएको भन्दै क्यानले गम्भीर आपत्ति जनाएको छ। क्यान प्रवक्ता छुम्बी लामाद्वारा जारी विज्ञप्तिमा स्पष्ट भनिएको छ, करन केसीलाई प्रधानमन्त्री कपको एक खेलमा प्रतिबन्ध लगाएको छ। यति मात्र होइन, उनलाई यो खेलको 100% म्याच फी जरिवाना समेत गरिएको छ। अर्थात् यो गल्ती करणकै लागि आर्थिक र व्यावसायिक दुवै हिसाबले महँगो साबित भएको छ। हुन त करणले शनिबार साँझ नै आफ्नो गल्ती स्वीकार गर्दै माफी मागिसकेका थिए, तर क्यानले अनुशासनको सन्देश दिन कुनै कसर बाँकी राखेन। आज सुदूरपश्चिम विरुद्ध भइरहेको खेलमा नेपाल पुलिस क्लबका स्टार बलर करन केसी मैदान बाहिरै छन्। मैदानमा जोस हुनु राम्रो हो, तर होस गुमाउँदा यस्तै परिणाम भोग्नुपर्छ। के क्यानले गरेको यो कारवाही जायज छ या करणले माफी मागिसकेको अवस्थामा यो अलि बढी भयो? आफ्नो विचार कमेन्ट गर्नुहोला र यस्तै क्रिकेट अपडेटका लागि हाम्रो भिडियोलाई लाइक र सेयर गर्नुहोला।